हाम्रो सम्बन्ध चाहिँ ईश्वर र मानव बिचको सम्बन्ध उहाँले जोडिदिनु भयो कि अब यसो मार्फत चाहिँ हामी ईश्वर कहाँ चाहिँ उहाँ भएको ठाउँसम्म चाहिँ जान सक्छौँ। जसरी चाहिँ एउटा आमा बुवाको सम्बन्ध चाहिँ एउटा बच्चाले के गरिदिएको, जोडिदिएको हुन्छ होइन? जसरी आमा बुवाको सम्बन्ध एउटा बच्चाले जोडिदिएको हुन्छ, त्यसरी चाहिँ ईश्वर र मानव बिचको सम्बन्ध यसले जोडिदिनु भयो कि अब हामी डाइरेक्ट उहाँ कहाँ जान सक्दैनौँ भन, विश्वासद्वारा चाहिँ यसो मार्फत चाहिँ जान सक्ने भयो। सारा संसार हात पारेर आत्मा गुमाउँछन्, के फाइदा भन्नुहुन्छ? नेपाल देशको सबैभन्दा धनी भयो भने पनि, तर मैले त एक दिन यो शरीर छोडेर जानु बाँकी रित्तै जाने हो। त्यसका यसुले भन्छ, संसारमा तिमी जतिसुकै धन सम्पत्ति कमाए तापनि, जतिसुकै प्रशस्तको जीवन जिए तापनि, स्वर्गकै जीवन जिए तापनि एक दिन तिमीहरूले संसार चाहिँ छोड्नुपर्छ है। सारा संसारलाई हात पारेर तिमीहरूको आत्मा चाहिँ गुमाउँछ भने, नरक कुण्डमा जान्छ भने चाहिँ के फाइदा र? त्यसकारण आत्माको लागि सोच भन्नुहुन्छ। हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ बलिदान भएर रगत बगाएर क्रुसमा टाँगेर चाहिँ तपाईँ हाम्रो पापको निम्ति मरिदिनु भयो। त्यसै यो बलिदानले अब हामीले पापदेखि बचाउँछ, यो बलिदानले हामीले नरकदेखि बचाउँछ, यो बलिदानले विश्वास गरेर हामीले मुक्ति पाउँछ, उद्धार पाउँछौँ। किनभने बाइबलले भन्छ स्वर्गमुनि पृथ्वीमाथि चाहिँ मानव जातिमा चाहिँ एकजना व्यक्ति चाहिँ उहाँले खडा गर्नुभएको छ, जसको नाम चाहिँ येशू। अब त्यो दिन चाहिँ उसको पापको लेखा आफै दिने हो, आफै दिने। त्यो समय तपाईँले जति राम्रो काम गर्नुभएको छ नि, यहाँ तपाईँ जति राम्रो काम गर्नुभएको छ, धर्म कर्म गर्नुभएको छ, त्यसले बचाउन सक्दैन तपाईँलाई, मलाई पनि सक्दैन। यदि बचाउन सक्ने भए उहाँ आउने आवश्यकै थिएन नि त। ईश्वर मानव भएर संसारमा आउनु आवश्यकै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले बचाउँछ।